साथीको बर्थडे छ, किन मलाई लाग्छ कि यो पैसाले सबै थोक किन्न सकिन्छ भने आफ्नो जन्मदिन बाबुआमा किन किन्न सक्दैन?
I can tell you want me.
Hello guys and नमस्ते सबैजनालाई, के छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। ब्याग बोकेर कता जानु लागेको भनेर सोच्नु भयो होला। म जाँदैछु स्कुल। आजको भ्लग चाहिँ अर्कै तरिकाको हुनेछ, सेलिब्रेटर। आज चाहिँ एउटा साथीको बर्थडे छ, त्यसको बर्थडे मैले विस गरिदिइसकेँ। मैले 12 बजे, ठ्याक्क 12 बजे उठेर बसेर त मोबाइल हेरेर बसिरहेको थिएँ होइन, त्यसको सेलिब्रेट गरिसकेँ मैले। म जाँदैछु स्कुल। कस्तो कुहिरो लाग्यो हेर्नु है, केही देखेकै छैन, केही पनि देखेको छैन। अब एक वर्षसम्म अब यस्तै हुन्छ। अब अस्ति 7 बजी हो कि 7:30 बजेतिर घाम लाग्थ्यो, अहिले त यार कति 10 बज्न लागिसक्यो, अहिलेसम्म घाम लाग्नेको नाम निशान गरे छैन। अस्ति सरस्वती पूजाको मैले भिडियो हाल्छु भनेको थिएँ, त्यसलाई भेरिफाई गर्नु पर्दो रहेछ होइन। त्यो भेरिफाई गरेपछि अनि बल्ल हाल्न मिल्दो रहेछ कि, नत्र नमिल्ने रहेछ। भेरिफाई गरेको छैन, त्यसलाई भेरिफाई गरेपछि अनि बल्ल म हाल्छु भिडियो होइन। आजको दिनै कस्तो छ कि बिहान बिहान मर्निङ वाक गएर होइन, यसो हात खुट्टाको एक्सर्साइज गर्ने जस्तो दिन भएछ। म पहिला जान्थेँ होइन, म कति 8-9 महिना अगाडि म जान्थेँ, त्यसपछि मैले छोडिदिएँ, एक्सर्साइज गर्नै छोडिदिएँ। अनि मैले आजकल उठ्नै गाह्रो हुन्छ कि, कति 7 बजीतिर उठ्छु होला। 7 बजी उठेर अब घरको नित्यकर्म त गर्नै पऱ्यो, नगरिकन त अब दिदीले गाली गरिहाल्नुहुन्छ के अरे, गर्नु पऱ्यो। यताउति गर्दाखेरि 8 बज्छ, अनि 1 घन्टा जति भान्जी हेर्न पऱ्यो, भान्जी हेरेपछि स्कुल जाने टाइम भइहाल्छ। त्यति गर्दाखेरि कहाँ अनि मर्निङ वाक जानु सक्नु, यत्तिकै बसिरहेछ। म आएछु होइन, कस्तो घाँटी पनि दुखेको छ। 3-4 दिन भयो मैले उता आलु गोड्न गएको थिएँ, आलु गोड्न गएको यार ढाँड दुखेर यार आलु पनि कस्तो भन्नु न, एउटा ड्याङबाट कति 3-4 किलोभन्दा नआएको त्यस्तो उस नपुगेर, मल नपुगेर हो कि पानी नपुगेर हो कि, त्यो खन्दाखेरि त बङ बङ डल्ला डल्ला निस्केको थियो यार, माटाको डल्ला कहाँबाट हुन्छ। अनि त्यस्तो भइसक्यो नि आलु नै उम्रिँदैन क्या, जस्ता त्यस्तै छ। खै यसो बर्थडे सेलिब्रेसन हुन्छ भनेर स्कुल गएको त यार साथी नै नआइदिरहेको कि। छ्या, आज राम्रोसित पढाइ नै भएन, 2 घन्टीभन्दा भएन। 2 घन्टेपछि त विद्यार्थीहरू पुरै भागिदिएछन्, हामी 3-4 जना मात्रै थियौँ। अनि हामी नै के पढ्ने भनेर आइदियौँ हेऱ्यो घरतिर। घाम चर्कियो यार, बिहान आउँदाखेरि त पुरै अन्धकार थियो, अहिले त घाम चर्कियो, निकै गइसक्यो नि त। के भएको यार स्कुल, के भएको कलेज, यस्तो नि हो, यस्तो नि हुन्छ, यस्तो नि पढाइ हुन्छ। लास्ट इक्जाम अब वैशाखको अन्तिममा भनेका छन्, यसो कोर्स सोर्स भ्याएको पनि छैन। बाल विकास र शिक्षा विकासको त भ्याएकै छैन। के गरेको के विद्यार्थीहरूले लापरवाही गरे, सरहरूले लापरवाही गरिदियो, सर भन्दा नि अब विद्यार्थीहरू लापरवाही गरिदिएछन् के। घन्टी भएको छैन भन्यो, अब भागिदिएछ। कमसेकम पढाइ नभए पनि त्यही क्लासमै बसेर हुन्थ्यो नि, सबै भागिदिएपछि अनि हामी नि 3-4 जना बाहेक अरू केही कोही पनि थिएन। छोड यस्ता यस्तै कुरा गर्न अब दिन बित्छ है। म जाँदैछु घरतिर, साथीहरूसँग बिचमा त आइसकेको थिएँ, बिचमा खाना पसिहालेँ म पनि। अब ए त्यहाँ खाजा खानुभन्दा त घरै गएर खान्छु भनेर आइदिएको, केही छैन। चिरिरहेको त यार, चरचर चिरिरहेको त, मर्ला जस्तो भएछ यार पुरै पसिनाले कि। त्यसै त मैले बाक्लो कपडा लगाएर आएको यार आज, कम बाक्लो यो आमामा छोरो बाक्लो पनि आएको छैन। छ्या, आज मजै भएन के, झन् बर्थडे बोयले यसो पार्टी सार्टी दिन्छ कि पार्टी सार्टी गरेको थियो कि भनेर सोचेको थिएँ, भएन लास्टमा। जिन्दगी खराब पुरै। यो पहिलाको मान्छे बस्नु छोडिदियो, मान्छे बस्दैन। मान्छे पहिला बस्थे, कति 7-8 वर्ष अगाडि बस्थे। यहाँको मान्छे छोडेर पाहाडतिर गए, पाहाडतिर पनि अब छोडेर उता विदेशतिर बस्नु गएको। मानिसहरू पैसा भएपछि पैसा छ, मान्छे छ, पैसा छ, सब थोक छ, तर पैसा छैन नि, कोही पनि छैन। यति याद राख्नु, पैसाले सबै थोक किन्न सक्छ भने आमा किन किन्न सकिँदैन? क्वेसन राख्न मन लाग्छ कि यो पैसाले सबै थोक किन्न सकिन्छ भने आफ्नो जन्म दिने बाबुआमा किन किन्न सकिँदैन? यो प्रश्न राख्नुहोस् होइन, तपाईँहरूले कमेन्ट गरिदिनु होला। सबै थोक किन्न सकिन्छ तर पैसाले आमा बुवा किन किन्न सकिँदैन? यसको बारेमा मलाई केही पनि थाहा छैन होइन। भिडियो पनि लामो बनाउनु हुन्न, भेरिफाई नै गरेको छैन यार। भेरिफाई गरेको भए त यसो 30-35 मिनटको भिडियोहरू हालेर राख्नुहुन्थ्यो है। पसिना चरचर आयो त यार, आमा गएर खलल्ल चिसो पानीले ड्रममा 2-3 दिनको बासी ड्रममा भएको पानीले सतत पानी ज्यानमा हाल्ने जस्तो भएर यस्तो गर्मी भएको छ यार, तर सकिँदैन, मरिन्छ मान्छे। इक्जाम पनि बिस्तारै बिस्तारै आउँदैछ, केही पनि पढिएको छैन, यहाँ कोर्स पनि भ्याएको छैन। घर त 15 मिनट यसो किताब पढेर पढ्ने अनि स्कुल जाने, फेरि सरले पढाउँछन् अनि फेरि आउने, खर्र 15 मिनट पढ्ने, यत्तिकै जिन्दगी चलिरहेको छ यार। कमसेकम मिहिनेतले 2-3 घन्टा पढेको दिनै छैन, खालि 15-20 मिनट 15-20 मिनट यत्तिकै चलिरहेछ जिन्दगी। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हस्त धन्यवाद। Thank you, thank you for watch.